मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonyo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चीनीय भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा नेपालमा चिनिया प्रविधिको सफल नमुना माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाका विषयमा पनि चर्चा गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
नेपाल र चीन बीचको सम्बन्धलाई थप सुदृढ बनाउन पछिल्लो केही दिनमा महत्वपूर्ण कूटनीतिक गतिविधिहरू भएका छन्। पहिलो, नेपालका परराष्ट्र मन्त्री शिशिर खनाल आगामी असार 3 गते अर्थात् जुन 14मा चीनको औपचारिक भ्रमणमा जाने तय भएको छ। भ्रमणका क्रममा जुन 15 र 16मा उनले चिनिया विदेश मन्त्री वाङ यी र अन्य उच्च अधिकारीहरूसँग भेटवार्ता गर्नेछन्। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको नयाँ सरकार गठन भएपछिको यो उच्चस्तरीय भ्रमणमा नेपालको हित र द्विपक्षीय हितका विविध पक्षमा छलफल हुनेछ। दोस्रो, नेपालमा सञ्चालित चिनिया सहयोगका आयोजनाहरूको गति बढाउन जेठ 19 गते अर्थात् गएको जुन 2मा काठमाडौँमा नेपाल चीन सहकारी आयोजना कार्यान्वयन सहजीकरण संयन्त्रको तेस्रो बैठक सम्पन्न भएको छ। परराष्ट्र सचिव अमृत बहादुर राई र चिनिया राजदूत झाङ माओमिङको सह अध्यक्षतामा भएको बैठकमा टोखा छहरे सुरुङ मार्ग र केरुङ काठमाडौँ रेलमार्ग जस्ता ठूला पूर्वाधार आयोजनाहरूको प्रगति समीक्षा गर्दै कामलाई तीव्र गतिमा अघि बढाउने सहमति भएको छ। चिनिया राष्ट्रपति सी जिनपिङ 7 वर्षपछि पहिलो पटक 2 दिने राजकीय भ्रमणका लागि उत्तर कोरियाको राजधानी प्योङयाङ पुगेका छन्। उनले उत्तर कोरियाली नेता किम जोङ उनसँग उच्चस्तरीय वार्ता गर्दै द्विपक्षीय सम्बन्ध, आर्थिक सहकार्य र क्षेत्रीय सुरक्षाका विषयमा छलफल गर्ने कार्यक्रम छ। पछिल्लो समय उत्तर कोरियाले रुससँग सैन्य र आर्थिक सम्बन्ध तीव्र पारेपछि चीनले आफ्नो परम्परागत प्रभाव पुनः सुदृढ गर्न यो भ्रमण गरेको विश्लेषकहरूको बुझाइ छ। अमेरिकासँगको कूटनीतिक प्रतिस्पर्धामा उत्तर कोरियामाथिको प्रभाव चीनका लागि महत्वपूर्ण मानिन्छ। उत्तर कोरियाली सञ्चार माध्यमका अनुसार सीले आधिपत्यवाद विरुद्ध रणनीति सहकार्य मजबुत बनाउनु पर्नेमा जोड दिएका छन्। भ्रमणका क्रममा चीनले पर्यटक भ्रमण, खाद्यान्न तथा मल आपूर्ति र संयुक्त आर्थिक परियोजना विस्तारको प्रस्ताव गर्न सक्ने अनुमान रहेको छ। अमेरिका र दक्षिण कोरियाको वार्ता प्रस्ताव अस्वीकार गर्दै आणविक क्षमता विस्तारमा लागेको उत्तर कोरिया र चीन बीचको यो भेटघाटले उत्तर पूर्वी एसियाको बदलिदो शक्ति समीकरणलाई प्रभावित पार्ने देखिन्छ।
सिमेन्स ऊर्जा कम्पनीका अध्यक्ष जो काइजर र बीमा विज्ञ डाक्टर स्टेफन कुन्टनरले चीन र जर्मनी बीचको दीर्घकालीन आर्थिक सम्बन्ध तथा भावी सहयोगको सम्भावनाबारे सकारात्मक धारणा व्यक्त गरेका छन्। एक स्वागत समारोहमा अध्यक्ष काइजरले ऐतिहासिक पृष्ठभूमि र दृष्टिकोणमा भिन्नता हुनु स्वाभाविक भएको बताउँदै आपसी संवाद, आदर र साझा हितको खोजी महत्वपूर्ण हुने उल्लेख गरेका छन्। उनले जलवायु परिवर्तन र प्रविधि रूपान्तरण जस्ता विश्वव्यापी चुनौतीहरू कुनै एक देश एक्लैले समाधान गर्न नसक्ने भन्दै चीन जर्मनी सहकार्य विश्वव्यापी स्थिरताका लागि आवश्यक रहेको बताएका छन्। त्यस्तै चीनमा लामो अनुभव सँगालेका डाक्टर कुन्टनरले चिनिया वैज्ञानिक प्रविधि र नवप्रवर्धनले युरोपेली बजारलाई फाइदा पुर्याइरहेको उल्लेख गरेकी छन्। विशेष गरी हरित प्रविधि, ब्याट्री भण्डारण, कृत्रिम बुद्धिमत्ता एआई र रोबोटिक्स क्षेत्रमा चिनिया कम्पनीहरूको दीर्घकालीन योजनाले जर्मन र युरोपेली कम्पनीहरूलाई सहकार्यका ठूला अवसरहरू सिर्जना गरेको उनको भनाइ छ। समारोहमा सहभागीहरूले द्विपक्षीय पारस्परिक हितलाई थप गहन बनाउने इच्छा व्यक्त गरेका छन्। यस वर्षदेखि विश्व सांस्कृतिक सम्पदा रहेको ताचु शिलालेख स्थलको पर्यटन लोकप्रियता लगातार बढिरहेको छ। स्थानीय तथ्याङ्क अनुसार जनवरीदेखि मेसम्म ताचु शिलालेख स्थलले 10 लाख भन्दा बढी पर्यटकलाई स्वागत गरेको छ। ताचु शिलालेख छोङछिङ सहरको ताचु क्षेत्रमा अवस्थित छ। यो थाङ राजवंशको सुरुवातदेखि निर्माण थालेको हो। सन् 1999मा ताचु शिलालेख विश्व सांस्कृतिक सम्पदा सूचीमा सूचीकृत भएको छ। चिनिया विदेश मन्त्रालयकी प्रवक्ता माओनिङले चिनिया कृषि क्षेत्रमा भइरहेको आधुनिक रूपान्तरणबारे महत्वपूर्ण जानकारी सार्वजनिक गरेका छन्। उनका अनुसार चीनमा ड्रोनहरू केवल आकाशमा उड्नका लागि मात्र नभई पूर्ण रूपमा कृषिको अभिन्न अङ्ग बनिसकेका छन्। हाल चीनका विभिन्न क्षेत्रमा बिउ छर्न, रासायनिक तथा प्राङ्गारिक मल छर्न र बालीनालीलाई रोग व्याधि तथा किरा फट्याङ्ग्राबाट जोगाउन विषादी छर्कने कार्यमा व्यापक रूपमा ड्रोनको प्रयोग भइरहेको छ। यति मात्र नभई ड्रोनले बाली पाकेको अवस्थाको निगरानी गर्दै कटानीमा समेत किसानहरूलाई प्रत्यक्ष सहयोग पुर्याइरहेका छन्। तथ्यहरूका अनुसार चीनले स्मार्ट एग्रिकल्चर नीति अन्तर्गत कृषिलाई महत्वपूर्ण पूर्ण प्रविधि मैत्री बनाउँदै लगेको छ। यस प्रविधिको विकासले श्रमको बचत, उत्पादकत्वमा वृद्धि र परम्परागत खेती प्रणालीको झन्झटलाई पूर्ण रूपमा विस्थापित गर्दै विश्वकै आधुनिक कृषिको नेतृत्व गरिरहेको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीनबीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। चीनको इतिहास, थाइवानको इतिहास। थाइवान चीनको एउटा अविभाज्य अङ्ग हो। भौगोलिक दृष्टिकोणबाट हेर्दा थाइवान परापूर्वकालदेखि नै चीनको मुख्य भूभागसँग जोडिएको थियो। त्यसपछि बिस्तारै पृथ्वीको भूपृष्ठ सरेकाले थाइवान र चीनको मुख्य भूभागसँग जोडिएको केही स्थल भाँसिएर जलडमरू बनेको थियो र थाइवान टापु बन्न पुगेको थियो। तथापि थाइवानका विभिन्न ठाउँमा व्यापक संख्यामा उत्खनन गरिएका सांस्कृतिक वस्तुहरूबाट थाइवानको संस्कृति र चीनको मुख्य भूभागको संस्कृतिको मुहान एउटै भएको कुरा प्रमाणित भएको छ। प्राचीन कालको रेकर्ड अनुसार सन् 230मा त्यस बेलाको ऊ राज्यका सम्राट सुन छ्युआनले कमान्डर वै वन र चुङ ल्याङको नेतृत्वमा 10,000 जवानहरूबाट गठित नौसेनालाई थाइवान पठाएका थिए। यो नै चीनको मुख्य भूभागका बासिन्दाहरूले अग्रसर सांस्कृतिक विज्ञानको प्रयोग गरी थाइवानको विकास गरेको शुभारम्भ हो। सन् छैटौं शताब्दीको अन्तदेखि सातौं शताब्दीको शुभारम्भ शासन गरेको सबै वंशका सम्राट सबै थाङले थाइवानको चालचलनको निरीक्षण गर्न तथा स्थानीय बासिन्दालाई सान्त्वना दिन 3 पटक आफ्ना मन्त्रीहरूलाई त्यहाँ पठाएका थिए। त्यसपछि थाङ वंशदेखि सुङ वंशसम्मका 600 वर्षभित्र चीनको मुख्य भूभागको समुद्र तटवर्ती क्षेत्र, विशेष गरी फुचियन प्रान्तको छुआनचौ र चाङचौ सहरका धेरै बासिन्दाहरू युद्धबाट जोगिन थाइवान गएका थिए।
सन् 1335मा युआन वंशले ताइवान मामिलाको सञ्चालनका लागि त्यहाँ औपचारिक रूपमा आफ्नो निरीक्षण कार्यालय खडा गरेको थियो। चीनले ताइवानमा आफ्नो विशेष राजनीतिक संस्था खडा गरेको यो पहिलो पटक वा शुभारम्भ थियो। मिङ वंशपछि चीनको मुख्य भूभाग र ताइवानका जनताहरूबीच निरन्तर रूपमा आवत जावत भएको देखिन्छ। समुद्री यात्रु चङ हले ठूलो जहाज टोलीको नेतृत्व गरी विभिन्न मुलुकहरूको भ्रमण गर्ने क्रममा ताइवानमा रोकिएका थिए। उनले त्यहाँका स्थानीय बासिन्दाहरूलाई कला वस्तु र कृषिका वस्तुहरू ल्याइदिएका थिए। सन् 1628मा अर्थात् मिङ वंशको चन युआन कालमा चीनको फुचेन प्रान्तमा ठूलो सुक्खाको प्रकोप देखिएको थियो। चङ हले प्रकोपग्रस्त हजारौं व्यक्तिहरूको नेतृत्व गरी ताइवान गएका थिए। उनीहरूले खेतीपाती गरेर ताइवानको विकास गरेका थिए र त्यस बेलादेखि ताइवान ठूलो विकासको अवधिमा प्रवेश गरेको थियो। चीनका बहादुर चङ छङ कुद्वारा ताइवानलाई फिर्ता। सन् 16औं शताब्दीको मध्यकालमा स्पेन र पोर्चुगल आदि पश्चिमी गोलार्धका उपनिवेशवादी देशहरूले एकपछि अर्को गरी सुन्दर तथा धनी ताइवान टापुमाथि आक्रमण गर्ने गरे। तिनीहरूले ताइवानको स्रोतलाई लुटे वा त्यहाँ धार्मिक तथा सांस्कृतिक आक्रमण गरे वा प्रत्यक्ष रूपमा आफ्नो सेना पठाएर ताइवानमाथि कब्जा गरे। सन् 1642मा नेदरल्यान्ड्सले ताइवानको उत्तरी भागमा भएको स्पेनको बस्तीलाई लुट्यो र त्यसपछि ताइवान नेदरल्यान्ड्सको उपनिवेश बन्यो। ताइवानमाथि कब्जा जमाएका नेदरल्यान्ड्सका उपनिवेशवादीहरूले ताइवानेली जनताको क्रूर शोषण गरे। ताइवानेली जनताले अविच्छिन्न रूपमा नेदरल्यान्ड्सको विरोध गरे। सन् 1662मा चीनका जातीय बहादुर चङ छङ कुले ताइवानेली जनताको सहयोगमा हल्यान्डका सेनालाई त्यहाँबाट हटाएर ताइवानलाई स्वतन्त्र पार्नुभयो। त्यसपछि रोगका कारण उहाँको स्वर्गवास भयो। त्यसरी नै उहाँका छोरा चङ चिङ र नातेदार चङ ख सुआङले एकपछि अर्को गरी 22 वर्षसम्म ताइवानको शासन व्यवस्था सञ्चालन गरेका थिए। यस अवधिमा चङ छङ कुको परिवारका 3 पुस्ताका शासकहरूले चिनी र नुन बनाउन प्रेरित गरेका थिए। उद्योग वाणिज्य सुरु गरेका थिए, व्यापारको विकास गरेका थिए, विद्यालयको स्थापना गरेका थिए भने ताइवानको काउसान जातिको कृषि उत्पादनको तरिकामा सुधार गरेका थिए। यी कदमहरूले ताइवानको द्रुत आर्थिक तथा सांस्कृतिक विकासलाई अघि बढाएका थिए। यो नै ताइवानको विकासको इतिहासको एउटा महत्त्वपूर्ण अवधि हो, जसलाई मिङ चङ युङ अर्थात् मिङ वंशको चङ छङ कु परिवारको युग भनिन्छ। छिङ वंशको सुरुदेखि ताइवानलाई चीनको नक्सामा समावेश गरियो। सन् 1683मा त्यस बेलाको छिङ वंशको सरकारले ताइवानमाथि आक्रमण गरेको थियो। युद्धमा पराजित भएको चङ ख सुआनको नेतृत्वमा रहेको ताइवान चीनमा समाहित भयो अनि ताइवान चीनको केन्द्रीय सरकारको एकीकृत शासनमा समावेश भयो। त्यसपछि ताइवान र चीनको मुख्य भूभाग बीचको राजनैतिक, आर्थिक तथा सांस्कृतिक सम्पर्क अझ घनिष्ठ हुँदै गयो र ताइवान मातृभूमिको एउटा अविभाज्य अङ्ग बन्न पुग्यो। सन् 1885मा छिङ वंशको सरकारले ताइवानलाई चीनको एउटा प्रान्त बनाएर ल्याउमिङ छुआनलाई ताइवानका लागि पहिला प्रमुखमा नियुक्त गरेको थियो। ल्याउमिङ छुआनले फुचेन र क्वाङतुङ आदि क्षेत्रका धेरै बासिन्दाहरूलाई बोलाएर ताइवानको ठूलो मात्राको विकास गर्नुभएको थियो। उहाँले ताइवानमा कृषि ब्युरो, संचार ब्युरो, रेल ब्युरो, सैनिक ब्युरो, वाणिज्य ब्युरो, स्रोत ब्युरो तथा काठ ब्युरो आदि संस्थाहरूको स्थापना गर्नुका साथै बम प्रक्षेपण प्रबन्धको निर्माण गरी प्रतिरक्षा क्षेत्रमा सुधार गर्नुभएको थियो। उहाँको नेतृत्वमा ताइवानका बासिन्दाहरूले बिजुली लाइनको निर्माण गरेका थिए, हुलाक र संचार व्यवसायको स्थापना गरेका थिए, रेल मार्गको निर्माण गरेका थिए भने पानी जहाजको पनि उत्पादन गरेका थिए र उद्योग वाणिज्य व्यवसायको विकास गरेका थिए। यसका अतिरिक्त तिनीहरूले चिनिया र पश्चिमी शैलीको स्कुलको स्थापना गरी सांस्कृतिक र शैक्षिक विकास पनि गरेका थिए। जापानद्वारा कब्जा गरिएको अवधि 19औं शताब्दीको अन्त्यतिर जापान पुँजीवादी विकासको बाटोमा लागेको थियो। सन् 1894मा जापानले चीनमाथि आक्रमण गरेको थियो। सो युद्धलाई च्याउ युद्ध भनिन्छ। सन् 1895मा जापानसँग हारेको छिङ वंशको सरकारले जापानसँग असमान क्वान सन्धिमा हस्ताक्षर गरी थाइवान र फुहु क्षेत्रका अनेक टापुहरू जापानलाई दिएको थियो। यसरी थाइवान जापानको उपनिवेश बनेको थियो। त्यसपछि 50 वर्षसम्म थाइवानमाथि जापानको कब्जा जारी रह्यो। थाइवानमाथि कब्जा गरेपछि जापानले थाइवानमाथि शासन गर्ने सर्वोच्च संस्था अर्थात् प्रबन्धक नियुक्त गर्नुका साथै थाइवानका विभिन्न ठाउँहरूमा प्रहरीको व्यवस्था गरेर आफ्नो उपनिवेशवादी शासन र शिक्षा नीतिको कार्यान्वयन गरेको थियो। यसका अतिरिक्त आफ्नो देशको आर्थिक विकासका लागि जापानले थाइवानलाई आफ्नो कृषि व्यवसायको विकास गर्ने र कृषि वस्तुको प्रशोधन गर्ने अखडा बनाउनुका साथै थाइवानको प्रशोधन उद्योग र यातायात तथा ढुवानी व्यवसायको विकास पनि गरेको थियो। दोस्रो विश्वयुद्धका अवधिमा जापानले थाइवानमा सैनिक कार्य सम्बन्धी विभिन्न उद्योग व्यवसायको अझ विकास गरेको थियो। श्रोता, नेपालको पूर्वाधार विकास र आर्थिक समृद्धिको यात्रामा जलविद्युत क्षेत्रले एउटा मेरुदण्डको भूमिका निर्वाह गर्दै आएको छ, जसमा छिमेकी राष्ट्र चीनको प्राविधिक र आर्थिक सहयोग निकै नै फलदायी साबित भएको छ भन्ने तथ्यलाई माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाले स्पष्ट रूपमा प्रमाणित गरिदिएको छ। रसुवा र नुवाकोट जिल्लाको सिमानामा अवस्थित यो 60 मेगावाट क्षमताको आयोजना केवल बिजुली उत्पादन गर्ने कारखाना मात्र नभई नेपाल र चीन बीचको प्रगाढ कूटनीतिक, आर्थिक र प्राविधिक साझेदारीको एउटा बलियो खम्बा र सफल नमुनाका रूपमा खडा भएको छ। नेपाल विद्युत प्राधिकरणको पूर्ण स्वामित्वमा रहेको यो आयोजनालाई चिनिया बहुराष्ट्रिय ठेकेदार company China Gezhouba group company CGGC अत्यन्तै जटिल भौगोलिक परिस्थिति र विभिन्न अवरोधहरूका बीच निर्माण सम्पन्न गरेको हो, जसले चिनिया इन्जिनियरिङको उच्चस्तर र कार्यक्षमतालाई नेपाली माटोमा प्रदर्शन गरेको छ। यस आयोजनाको वित्तीय पाटोलाई हेर्ने हो भने चीनको एक्जिम ब्याङ्कले उपलब्ध गराएको करिब 11 करोड 40 लाख अमेरिकी डलरको सहुलियतपूर्ण ऋणले नेपाललाई ठूला पूर्वाधारमा लगानी जुटाउन सहज बनाएको देखिन्छ, जसले विकासोन्मुख देशका लागि बाह्य लगानी र ऋण कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरालाई दर्शाउँछ। आयोजनाको निर्माण प्रक्रियालाई फर्केर हेर्दा सन् 2011बाट सुरु भएको यो परियोजनाले अनगिन्ती चुनौतीहरूको सामना गर्नु परेको थियो, जसमा सन् 2015को विनाशकारी भूकम्प एउटा मुख्य मोड थियो। सो समयमा आएको महाभूकम्प र त्यसपछिका शक्तिशाली पराकम्पहरूले आयोजनाको संरचनामा पुर्याएको क्षति र पहुँच मार्गहरूमा ल्याएको पहिरोले निर्माण कार्यलाई लामो समयसम्म ठप्प पारेको थियो। तर चिनिया इन्जिनियरहरू र नेपाली प्राविधिकहरूको संयुक्त टोलीले अदम्य साहस र आधुनिक प्रविधिको प्रयोग गर्दै पहिरो नियन्त्रण, सुरुङको सुदृढीकरण र क्षतिग्रस्त संरचनाहरूको पुनरुत्थान गरी सन् 2019मा आयोजनालाई राष्ट्रिय प्रसारण लाइनमा जोड्न सफल हुनु आफैमा एउटा ठूलो उपलब्धि थियो। यस आयोजनामा प्रयोग गरिएको चिनिया प्रविधि जस्तै टर्बाइन, जेनेरेटर र कन्ट्रोल सिस्टमहरू विश्वस्तरीय हुनुका साथै नेपालको पहाडी खोँच र नदीको बहाव अनुकूल रहेका छन्, जसले गर्दा यो आयोजनाले आफ्नो पूर्ण क्षमतामा विद्युतीय उत्पादन गर्न सकेको छ। माथिल्लो त्रिशुली 3A एउटा peaking run of the river अर्थात् PROR प्रकारको आयोजना हो, जसले सुक्खायाममा समेत दैनिक केही घण्टा पूर्ण क्षमतामा बिजुली उत्पादन गरी देशको राजधानी काठमाडौँ र आसपासका औद्योगिक क्षेत्रको ऊर्जा मागलाई सन्तुलनमा राख्न महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। नेपालमा लामो समयसम्म कायम रहेको अँध्यारो युग अर्थात् लोड सेडिङको अन्त्य गर्न यो आयोजनाबाट उत्पादित बिजुलीले निर्णायक भूमिका खेलेको छ, किनकि यो आयोजना काठमाडौँको लोड सेन्टरबाट नजिकै रहेको र 220 केबीको डबल सर्किट प्रसारण लाइन मार्फत सिधै माता तीर्थ सबस्टेसनमा जोडिएको हुनाले प्रसारणको क्रममा हुने चुहावट कम हुनुका साथै भोल्टेजको स्थिरतामा समेत सुधार आएको छ। यस आयोजनाको सफलताले नेपालका अन्य ठूला जलविद्युत आयोजनाहरूमा पनि चिनिया लगानी र प्रविधिलाई आकर्षित गर्ने ढोका खोलेको छ र नेपाल र चीन trans Himalaya multi dimensional connectivity network अन्तर्गतको ऊर्जा सहकार्यलाई थप उचाइमा पुर्याएको छ। आयोजना निर्माणका क्रममा स्थानीय स्तरमा सिर्जना भएको रोजगारी, सिप हस्तान्तरण र सडक पूर्वाधारको विकासले रसुवा र नुवाकोटका ग्रामीण भेगका बासिन्दाहरूको जीवनस्तरमा पनि सकारात्मक परिवर्तन ल्याएको छ, जसले गर्दा आयोजनालाई सामाजिक रूपमा पनि सफल मान्न सकिन्छ। चिनिया कम्पनी सीजीजीसीले देखाएको प्रतिबद्धता र भूकम्प पछिको पुनरुत्थानमा खेलेको भूमिकाले नेपालमा काम गरिरहेका अन्य विदेशी निर्माण कम्पनीहरूका लागि पनि एउटा मानक स्थापित गरेको छ। माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजना नेपालको उज्यालो भविष्यको एउटा महत्त्वपूर्ण कडी हो, जसले चिनिया प्रविधि र आर्थिक सहयोगको सही सदुपयोग हुँदा कसरी एउटा देशले ऊर्जा क्षेत्रमा फड्को मार्न सक्छ भन्ने कुरालाई विश्व सामु छर्लङ्ग पारेको छ र आगामी दिनमा दुई देशबीचको मित्रता र सहकार्यलाई अझ मजबुत बनाउने विश्वास दिलाएको छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।